अनि आजको तपाईँहरू माझमा मैले आज हाम्रो उपवासको समय पनि है, प्रार्थना सङ्गति पनि छ अन्तिम हप्ता। अनि तपाईँहरू माझमा मैले उपवास र प्रार्थनाकै विषयमा लिएर आएको छु। उपवास अनि प्रार्थना, उपवास र प्रार्थना है। हामीले सधैँ सुनिराखेको पनि छौँ, सायद अलि अस्ति एक दुई हप्ता अगाडि अर्जुन भाइबाटै हामीले सुनेका थियौँ उपवासको विषयमा हो। हामीले सुन्दै पनि आएका छौँ, हामी कतिजनालाई थाहा छ। अनि जब मैले अनि वचनहरू तयार गर्दै थिएँ अनि प्रार्थना गरेर अनि मलाई त्यो क्रममा चाहिँ अनि मलाई पनि छर्लङ्ग है, ए मैले त बुझेकै रहेनछु होइन भन्ने जस्तो मलाई अलिकति होइन, हामीले साधारण हिसाबले चाहिँ त्यति ध्यान दिएका हुँदैनौँ। अनि तर जब मैले अनि वचन तयार गर्दै थिएँ अनि मलाई चाहिँ एकदमै आशिष लाग्यो है, एकदमै म आशिष पाएँ। अनि त्यही कुराहरू म तपाईँको माझमा बाँड्न चाहन्छु। अनि प्रार्थना भनेको त हामीलाई थाहै छ अझै है होइन, उहाँसँग बातचित गर्नु होइन, उहाँसँग सम्बन्धमा रहनु अनि हाम्रो सबै कुराहरू उहाँलाई सेयर गर्नु हुन्छ। जे होस्, कतिजनाले भन्नुभयो धन्यवाद है। अनि एकदमै राम्रो साधारण हिसाबले चाहिँ केही कुरा नखानु होइन, फास्टिङ। अनि अहिले रमदान चलिरहेको छ, अब हेऱ्यो भने होइन, अनि धेरै मानिसहरूले पनि फास्टिङ राख्दछन् हो नि है, केही कुरा नखाएर। अनि त्यो फास्टिङ चाहिँ अनि हामीले कसरी बसिरहेका छौँ त, अनि फास्टिङ कसरी बसिरहेका छौँ, अनि हामी प्रार्थना चाहिँ कसरी गर्दैछौँ त फास्टिङसहित। अनि मत्तीको पुस्तकमा त्यहाँ डाँडाको उपदेश हामी पाउँदछौँ, डाँडाको उपदेश है, त्यहाँ 5 र 6 है अध्यायमा हामी पाउँदछौँ। त्यहाँ चाहिँ यहाँ यीशुले, तपाईँहरूले अहिले नहेर्दा पनि हुन्छ, सुन्नुहोला। अनि यहाँ चाहिँ यीशुले चाहिँ थुप्रै आत्मिक तरिकाहरूलाई बताउँदै हुनुहुन्छ। जब हामी यी आत्मिक कार्यहरूलाई अनि हाम्रो जीवनमा लागू गर्दछौँ अनि है त्यो आत्मिक कार्यहरूलाई जब हामीले हाम्रो जीवनमा लागू गर्दछौँ अनि यो चाहिँ कुनै मानिसलाई प्रभाव पार्न या है हाम्रो खुबीलाई अनि हाम्रो परिपक्वतालाई अनि मापन गराउन चाहिँ होइन, यो कुनै एउटा देखाउने उपाय पनि होइन है। उहाँको त्यो आत्मिक कार्यहरूलाई हाम्रो जीवनमा लागू गर्दछौँ होइन, उहाँ हामीले सधैँ गर्दै आएका पनि छौँ अनि हामी उहाँलाई पछ्याउँदछौँ। ती कुराहरू चाहिँ कसैलाई प्रभाव पार्न पनि होइन र कसैलाई देखाउन अथवा हाम्रो खुबी प्रकट गर्न पनि होइन है, र एउटा देखाउने उपाय पनि तरिका पनि होइन। अनि हाम्रो जीवनमा प्रार्थना र उपवास अनि तरिकाहरू चाहिँ एकदमै महत्त्वपूर्ण छ, किनकि यी माध्यमद्वारा चाहिँ उहाँले हामीलाई उहाँको नेतृत्व गर्न चाहिँ अनि चलाउन सक्नुहुन्छ अनि उहाँले चलाउनु पनि हुँदछ। हामी प्रेरितको पुस्तकमा अनि पावलको जीवनलाई हामी देख्न सक्दछौँ है। अनि प्रार्थना र उपवासको लागि अनि हामीले आफैलाई चाहिँ तयार राख्नुपर्दछ। हामी पछि बिस्तारै तपाईँहरूले थाहा पाउनुहुनेछ। मैले पनि जब हेर्दै थिएँ अनि तयारी गर्दै थिएँ, मलाई पनि एकदमै आशिष लाग्यो। अनि कतिजनाले अझै भनिसक्नु सक्नुभएको छ उपवास र प्रार्थनाको विषयमा, अनि पछि हामी बिस्तारै अनि यस विषयमा नि हामी छर्लङ्ग हुनेछौँ पछाडि है। अनि प्रार्थना उपवासको लागि चाहिँ हामीले आफैलाई तयार राख्नुपर्दछ। पावल विभिन्न सहरहरूमा गएर सुसमाचार सुनाएको हामीलाई थाहा छ है। हामीले हेऱ्यौँ भने प्रेरितको पुस्तकमा होइन, अनि पावल विभिन्न सहरहरूमा गएर सुसमाचार सुनाए, मण्डलीहरूलाई बलियो बनाए हो, सुसमाचार सुनाए होइन, मण्डलीहरूलाई प्रेममा राखे, मण्डलीहरूलाई एउटा उत्साह दिएर बलियो बनाए। तर पहिला उनी चाहिँ त्यो ठाउँमा जान्थे जहाँ चाहिँ मानिसहरूले पहिलेदेखि नै प्रार्थना गर्दथे अथवा पहिलेदेखि नै प्रभुलाई खोज्दथे र त्यही प्रार्थनाको परिणामस्वरूप चाहिँ त्यहाँ अनि परिस्थितिहरू चाहिँ खुल्दथ्यो है। पावल येशू ख्रीष्ट जस्तै प्रार्थनाको जीवन यापन चाहिँ उसले चाहिँ गर्दथे, प्रार्थनामा समय बिताउँदथे, प्रार्थना गर्ने होइन, प्रार्थना गर्ने आत्माले चाहिँ सफलता पायो। त्यहाँ चाहिँ सुसमाचारहरू सुनाउने अवसरहरू खोलियो। अनि यस्तै अवसरहरू खोल्न अनि समस्याहरू हटाउन हामी पनि प्रार्थनाको जीवनमा हामी चाहिँ जिउनु पर्दछ। अनि हाम्रो जीवन चाहिँ प्रार्थनाको जीवन हुनु जरुरी छ। अनि जसै हामी प्रार्थना गर्दछौँ अनि तपाईँहरूले प्रार्थना गर्नुहुन्छ, तर हामी चाहिँ आज यो फास्टिङ, जसै हामी फास्टिङ भनेर हामी अन्तिम हप्ता हुन्छ आउँछौँ, अनि केवल यो एक दिन मात्रै नहोस् होइन र, केवल यो दिन मात्रै हामी चाहिँ आज फास्टिङ भनेर होइन, त्यो हिसाबले चाहिँ हामी नगरौँ न, तर हाम्रो जीवन चाहिँ दिनदिनको जीवन चाहिँ प्रार्थनाको जीवन चाहिँ हुन चाहिँ जरुरी छ। जब हाम्रो जीवन प्रार्थनाको जीवन हुन्छ अनि हामी सजिलै प्रार्थना गर्न सक्दछौँ है, सजिलै त्यो परिस्थितिबाट हामी जान सक्दछौँ, त्यो परिस्थितिबाट भएर पनि हामी सजिलै प्रार्थना गर्न हामी जान सक्दछौँ। हामीलाई चाहिँ सजिलो हुँदछ प्रभुसँग जानलाई चाहिँ। अनि जुन कुरा हामीलाई खाँचो छ अनि ती कुराहरूको लागि अनि जुन हामीले हाम्रो जीवनमा सामना गर्दछौँ है, अनि त्यस कुराहरूको लागि चाहिँ प्रार्थना अनि उपवास चाहिँ हामी एकदमै खाँचो छ तपाईँ मेरो जीवनमा। जब हामी उपवास बस्छौँ होइन, तर हामी चाहिँ उपवास बस्नुपर्दछ भनेर चाहिँ अनि प्रभुको वचनले पनि हामीलाई सिकाउँदछ। अनि बाइबलमा हामी धेरै यस्तो उपवासको विषयमा हामी पाउँदछौँ। कतिजनाले उपवास गरेका छन् होइन, उपवास बसेका छन्। येशू ख्रीष्ट स्वयंले पनि उपवास बसेको कुरा हामी पाउँदछौँ। अनि बाइबलले हामीलाई स्पष्ट रूपमा बताउँदछ कि आत्मिक उपवासले हाम्रो प्रार्थनालाई शक्तिशाली बनाउँदछ है। तपाईँहरूमा किन उपवास बस्दैछौँ आज हामी हेर्नेछौँ है। अनि उपवासले चाहिँ हाम्रो प्रार्थनालाई चाहिँ अझै शक्तिशाली बनाउँदछ है। अनि आज तपाईँहरूले यो ध्यान दिएर सुन्नुहोला। अनि यो किन महत्त्वपूर्ण छ, अनि यी दुई कुराहरू प्रार्थना, उपवास र प्रार्थना किन महत्त्वपूर्ण कुरा छ, अनि यो दुई कुरा हाम्रो जीवनमा है किन एकदमै महत्त्वपूर्ण कुरा छ त विश्वासीको जीवनमा। आज हामी के यस विषयमा हामी छर्लङ्ग हुनेछौँ। बाइबलले हामीलाई स्पष्ट रूपमा बताउँदछ कि आत्मिक उपवासले चाहिँ हाम्रो प्रार्थनालाई शक्तिशाली बनाउँदछ। अनि यीशुले आफ्नो सेवकाईको समयमा अनि 40 दिनसम्म उपवास बस्नुभयो होइन, अनि र सेवकाईको क्षेत्रमा उहाँले ठुलो शक्ति पनि प्राप्त गर्नुभयो। अनि त्यसैले उहाँ यो चाहनुहुन्छ कि उहाँलाई पछ्याउनेहरूले पनि उपवाससहित प्रार्थना गर्नुपर्छ भन्ने उहाँ चाहनुहुन्छ होइन। पावलले पनि उपवासले आफ्नो जीवनमा एउटा महत्त्वपूर्ण भागको रूपमा लिएको कुरा हामी पाउँदछौँ। 2 कोरिन्थी 11:27 हामी हेर्नेछौँ। अनि यहाँ पावलले त्यही कुराहरू लेख्दछन्, परिश्रममा र कष्टमा, कति कति अनिदो रातमा, भोक र प्यासमा, बारम्बार उपवासमा है। पावलले कस्तो तरिकाले लेखेका छन्, ठन्डी र नग्नतामा परे होइन। तपाईँले त्यसको खण्डलाई अलिकति अगाडि पछाडि पढ्नुभयो भने एकदमै राम्रो छ है। पावलले चाहिँ यस्तो तरिकाले प्रभुको सेवा गरेको हामी पाउँदछौँ। हेर्नुहोस् त, परिश्रममा, कष्टमा, कति कति अनिदो रातमा, भोक र प्यासमा, बारम्बार उपवासमा होइन। त्यो भोक र प्यासमा पनि, त्यो अनिदोमा पनि अझै बारम्बार अझै उपवास होइन। उपवास किन जरुरी छ तपाईँको जीवनमा? हामीलाई कति गाह्रो हुँदछ होइन, अनुशासन गर्न कति गाह्रो हुँदछ होइन। त पावलले कसरी जीवनलाई अनुशासन गरेका थिए। आज हामीलाई सुविधा सम्पन्न भएर टन्न अगाएर आजका सेवकहरू चाहिँ है टन्न अगाएर प्रभुको सेवा गर्न चाहँदछन् होइन। त्यो प्रभुले दिनुहुँदछ, तर पनि प्रभु चाहनुहुन्छ हामी दरिद्रबाट हामी चाहिँ एउटा रित्तो भएर प्रभुको सेवा गरेको चाहिँ प्रभु चाहनुहुँदछ। जब हामी रित्तिएर हामी प्रभुलाई खोज्दछौँ, प्रभुको सेवा गर्दछौँ, अनि त्यो चाहिँ इफेक्टिभ हुँदछ प्रिय। अनि पावलको जीवनबाट हामी त्यही कुराहरू सिक्नु पर्दछ। हेर्नुहोस् त, प्यासमा, बारम्बार उपवासमा। अनि उपवास भनेको के हो त? अघि हामीले के कुराहरू छलफल पनि गऱ्यौँ अलिकति। अनि उपवास भनेको चाहिँ म तपाईँलाई अलिकति स्पष्ट रूपले भन्न चाहन्छु। उपवास भनेको स्वेच्छाले हो है। उपवास भनेको स्वेच्छाले हो, अनि कसैको करकापले नभएर स्वेच्छाले खाना है, हामीले खानेकुराहरू र स्वार्थीपूर्ण शरीरका आनन्दहरूबाट निश्चित अवधिको लागि एउटा आत्मिक उद्देश्यको लागि ती कुराहरूलाई त्याग्नु हो। बुझ्दै हुनुहुन्छ? हामीले चाहिँ हामीले खाने खानेकुराहरू, प्रविधि अथवा यस्ता कुनै पनि किसिमको मनोरञ्जनहरूबाट हामी उपवास बस्न चाहिँ सक्छौँ। किन यो हामीलाई खाना चाहिँ नभई हुँदैन नि होइन र है? होइन, खाना नभई हुँदैन। उपवास भनेको चाहिँ हामीले दिनौँ हामीले जति पनि कुराहरू गर्छौँ होइन, खानेदेखि लिएर हामीलाई मनपर्ने कुराहरू हुँदछ, हामीलाई मोबाइलहरू हेर्नुपर्दछ, मनोरञ्जन चाहिन्छ हामीलाई होइन, रमाइलो चाहिन्छ। यी सबै कुराहरूलाई केही छिनको लागि पर राखेर हामी चाहिँ एकदमै आत्मा शरीरमा चाहिँ एउटा दीन भएर चाहिँ उहाँलाई खोज्नु चाहिँ उपवास हो। रित्तिएर उहाँलाई खोज्नु, उहाँको समीपमा जानु चाहिँ उपवास हो होइन। शरीरको अत्यावश्यक भोकहरू, हो हल्ला, मोज मस्ती, यस्ता खानाहरू, मनोरञ्जनका कुराहरू अथवा यस्ता कुनै पनि प्रविधिहरू होस् है, तोकिएको समयको लागि, एउटा तोकिएको समयको लागि चाहिँ अलग राखेर प्रार्थना गर्न र परमेश्वरलाई खोज्नमा ध्यान चाहिँ केन्द्रित गर्न चाहिँ इच्छुक हुनु हो उपवास भनेको चाहिँ। र यसले हाम्रो प्रार्थनाको तत्काल उत्तर र एउटा दृढताको मात्र सङ्केत दिँदैन, तर यो हाम्रो आत्मिक जीवनलाई तालिम दिन अनि आत्मनियन्त्रण विकास गर्न र परमेश्वरप्रति हाम्रो आत्मिक संवेदनशीलतालाई अझै तिखार्ने, सजी सजाव गर्ने चाहिँ एउटा शक्तिशाली व्यक्तिगत अनुशासन पनि हो। यो दिनौँ तपाईँहरू मेरो व्यक्तिगत जीवनमा पनि हुनुपर्ने कुराहरू हो। तपाईँहरू मेरो जीवनलाई सजी सजाव गर्नलाई, अझै तिखार्दै ख्रिस्टमा लैजानलाई हामी फ्राइडे मात्रै नभएर तपाईँहरू सक्नुहुन्छ भने होइन, हाम्रो व्यक्तिगत जीवनमा हामीले दिनौँ पनि होइन एउटा समय निकालेर, एउटा ठिक समय निकालेर प्रभुको समक्ष हामी जान सक्दछौँ। यही तरिकाले केवल अन्तिम हप्ता मात्रै नभएर। अनि हामी चाहिँ परमेश्वरलाई हेरफेर गर्न सक्दैनौँ है, अथवा जबरजस्ती काम गर्न लगाउन पनि हामी उपवास चाहिँ बस्दैनौँ। फेरि यसरी त्यो हिसाबले परमेश्वरले चाहिँ उहाँको इच्छा र समयअनुसार चाहिँ हामीलाई उत्तरहरू दिनुहुँदछ। हामी 1 यूहन्नाको 5:14 र 15 पनि हामी हेर्न पाउँछौँ। त्यहाँ एकचोटि हेरौँ। परमेश्वरमा हाम्रो पूर्ण भरोसा छ कि उहाँको इच्छा बमोजिम जे मागे तापनि उहाँले हाम्रो कुरा सुन्नुहुन्छ। हामीले प्रार्थनामा जेसुकै मागे तापनि परमेश्वरले सुन्नुहुन्छ भनी हामी जान्दछौँ भने यो पनि जान्दछौँ कि उहाँलाई हामीले जे मागेको छौँ त्यो हामीलाई प्राप्त भएको छ। आमेन। किनकि प्रभु चाहिँ सबै कुरा जान्नुहुन्छ। तर पनि तपाईँ र म चाहिँ प्रभुलाई नजिकमा गएर खोजेको, उहाँलाई पुकारेको चाहिँ उहाँ चाहनुहुँदछ है। एउटा बाउले चाहिँ आफ्नो छोराछोरीहरूलाई थाहा हुन्छ नि त होइन र, के तर पनि त बाउले पनि मेरो छोराले भनोस् होइन, मेरो छोराछोरीले बच्चाहरूले भनेपछि मात्रै दिनुहुन्छ नि होइन र। यस्तो धेरै कुराहरू हुँदछ। अनि प्रभुले पनि त्यही कुरा चाहनुहुन्छ तपाईँ र मबाट। अनि उपवास र प्रार्थनाले हामीलाई परमेश्वर अनि उपवास र प्रार्थनाले हामीलाई परमेश्वरले हाम्रो लागि राख्नुभएको उद्देश्यसँग चाहिँ नजिक गराउँदछ है। आज हामी कस्तो हिसाबले उपवास बस्दैछौँ अनि हामी किन उपवास बस्दैछौँ, यसको महत्त्व के छ, अनि त्यो कुरा हामी हेर्नेछौँ। अनि उपवास र प्रार्थनाले हामीलाई परमेश्वरले हाम्रो लागि राख्नुभएको उद्देश्यसँग चाहिँ नजिक गराउँदछ। प्रायः हामी चाहिँ सिधा हेर्ने व्यक्तिहरू हुँदछौँ है, एउटा सिधैमितै हामी दायाँ बायाँ हेर्दैनौँ, हाम्रो हेराइ चाहिँ सिधै हुँदछ अनि हामीले देखिहाल्दछौँ, हामीलाई झ्याप्पै चाहिन्छ सबै कुराहरू। तर परमेश्वरले चाहिँ अनि कुनातिर त्यसको दायाँ बायाँ सबै कुरा सबैतिर देख्नुहुन्छ अनि है त्यस्तो तरिकाले उहाँले हेर्नुहुन्छ अनि हामीलाई चाहिँ त्यसतर्फ लैजानुहुन्छ। हामीले यसको रहस्यलाई चाहिँ हामीले बुझ्न नसकौँला है, उपवास र प्रार्थनाको त्यसको एउटा जुन भित्री रहस्यले हामीले बुझ्न नसकौँला, तर पनि हामी विश्वास गर्दछौँ जब हामी स्वेच्छाले परमेश्वरलाई खोज्दछौँ अनि स्वेच्छाले परमेश्वरलाई खोज्नको लागि शरीरको भोक, आनन्द अनि मनोरञ्जन अलग राख्छौँ अनि तब हामी उहाँलाई हामीसँग बोल्न आउनको लागि चाहिँ त्यो समय र हामीले त्यो ठाउँ चाहिँ हामीले बनाउँदै गइरहेका हुन्छौँ। उहाँको उपस्थितिले हाम्रो तिर्खा मेटाउनलाई अनि उहाँलाई हामीले चाहिँ पुकारिरहेका हुँदछौँ। अनि यो चाहिँ एकदमै विश्वासी जीवनमा चाहिँ अनि आवश्यक कुरा हो यो चाहिँ। अर्को शब्दमा भन्नुपर्दा अनि केही समयको लागि हाम्रो शरीरलाई सबै कुराबाट अलग राखेर है, शारीरिक कुराबाट अलग राखेर पूर्ण आत्मिक र शारीरिक रूपमा परमेश्वरलाई खोज्नु अथवा उहाँलाई पुकार्नु पनि उपवास हो।
है। बुझ्दै हुनुहुन्छ है? अनि र यस्तो आत्मिक उपवास र प्रार्थनाले परमेश्वरको हृदय र अनि स्वर्गका झ्यालहरू चाहिँ के गर्दछ? खोल्छ है। यस्तो आत्मिक उपवासले चाहिँ अनि आत्मिक उपवास र प्रार्थनाले चाहिँ परमेश्वरको हृदय र अनि स्वर्गका झ्यालहरू चाहिँ खोल्दछ र तपाईँ र मेरो तर्फबाट परमेश्वरको शक्तिहरूलाई चाहिँ अनि कार्यमा चाहिँ ल्याउँदछ। अनि उपवास किन महत्त्वपूर्ण कुरा रहेछ त तपाईँ मेरो जीवनमा, र हामीले कस्तो हिसाबले उपवास बस्दैछौँ त है? हामीले विचार गरौँ, हामीले कस्तो हिसाबले उपवास बस्दैछौँ। अनि हामीले महिनाको अन्तिम हप्ता हामी उपवास बस्दै आएका छौँ, प्रार्थना गर्दै आएका छौँ। अनि उपवासका शारीरिक र आत्मिक धेरै फाइदाहरू छन् है। हामी बाइबलमा पाउँछौँ परमेश्वरका मानिसहरू कसरी उपवास बस्दथे अनि कसरी परमेश्वरले काम गर्नुहुन्थ्यो होइन। हामीले थाहा छ, बाइबलमा हामीले धेरै यस्ता कुराहरू हामी पाउँदछौँ। अनि कतिलाई थाहा पनि नभएको हुनसक्दछ फेरि है। केही समयको लागि सबै कुराहरूबाट शरीरलाई अलग राखी परमेश्वरलाई खोज्नु है। केही समयको लागि सबै कुराबाट शरीरलाई अलग राखी परमेश्वरलाई खोज्नु, जसरी ख्रीष्ट आफैले पनि एउटा हामीहरूको लागि उदाहरण दिनुभएको छ। अनि उपवास र प्रार्थना चाहिँ सँगै मिलेर स्पष्ट रूपमा चाहिँ असम्भव कुराहरू पनि सम्भव बनाउँदछ। यी दुईटै सँगै मिलेर चाहिँ है, जब हामी आत्मिक एउटा स्वेच्छाले आत्मिक उपवास बस्दछौँ भने अनि प्रार्थना गर्दछौँ भने यी दुई कुराहरूले चाहिँ असम्भव कुराहरूलाई पनि सम्भव बनाउँदछ है। किनकि हामीभित्रको त्यो विश्वासलाई क्रियाशील गर्न पनि उपवास र प्रार्थना चाहिँ तपाईँ मेरो जीवनमा एकदमै आवश्यक छ। अनि विश्वास उपवास मार्फत जन्मिएको हुन्छ, जुन चाहिँ परमेश्वर र उहाँको प्रतिज्ञालाई समातेर अनि त्यो भौतिक क्षेत्रमा चाहिँ ल्याउँदछ। र यही कुरा हामी मत्तीको 17 पनि हामी पाउँदछौँ। त्यही कुरा यहाँ प्रमाणित पनि भएको हामी पाउँदछौँ कि चेलाहरूले चाहिँ त्यहाँ हेऱ्यो भने अनि त्यहाँ चाहिँ एउटा भूत लागेकोटालाई उनीहरूले प्रार्थना गर्दछन्, तर त्यो भूत चाहिँ उनीहरूले के गर्न सक्दैन, निकाल्न सक्दैन। त्यहाँ चाहिँ कसैले पढिदिनुहोस् एकचोटि।
तब उहाँहरू भिड भएको ठाउँमा आउनुभएपछि एकजना मानिसले उहाँको सामु आई घुँडा टेकेर भन्यो, प्रभु, मेरो छोरामाथि दया गर्नुहोस्, किनकि त्यसलाई छारे रोग लागेको छ र ठुलो कष्ट भोग्दैछ। त्यो कहिले आगोमा पर्छ, कहिले पानीमा पस्छ। मैले त्यसलाई तपाईँका चेलाहरू कहाँ ल्याएँ, तर तिनीहरूले त्यसलाई निको पार्न सकेनन्। तब येशूले भन्नुभयो, ए अल्पविश्वासी र भ्रष्ट पुस्ता, कहिलेसम्म म तिमीहरूका साथमा रहनेछु? कहिलेसम्म मैले तिमीहरूलाई सहनु? त्यसलाई त्यहाँ म कहाँ ल्याऊ। येशूले त्यसलाई हकार्नुभयो र भूत आत्मा त्यसबाट निस्किगयो। त्यो केटो तुरुन्तै निको भयो। तब चेलाहरूले येशू कहाँ गुप्तमा आएर भने,
हामीले
हामीहरूले त्यसलाई किन निकाल्न सकेनौँ? त्यहाँ उहाँले तिनीहरूलाई भन्नुभयो, तिमीहरूका अल्पविश्वासीको कारणले हो। साँच्चै म तिमीहरूलाई भन्दछु कि तिमीहरूमा एउटा रायोको दाना जति विश्वास भएदेखि यस डाँडालाई त्यहाँबाट हटिजा भन्यौ भने त्यो हटिजानेछ र तिमीहरूका निम्ति केही असम्भव हुने छैन। तापनि यस किसिमको भूत चाहिँ प्रार्थना र उपवास बिना निक्लिँदैन। आमेन।
आमेन। धन्यवाद भाइलाई। हेर्नुहोस् त, सर हेऱ्यो भने है, एउटा भूत लागेको ठिटा छ अनि येशू ख्रीष्टलाई निको पार्नुभयो। चेलाहरूले प्रार्थना गर्दैथे, गर्दैथे, भूत निकाल्न सकेनन्। अनि येशू ख्रीष्टले निको पार्नुभयो, हकार्नुभयो, त्यो भूत निस्केर गयो। अनि त्यहाँ एकान्तमा चेलाहरूले त्यहाँ हेऱ्यो भने है, तब चेलाहरूले यीशुका गुप्तमा आएर भने, चेलाहरूले हामीले किन निकाल्न सकेनौँ त भूत? कस्तो अचम्मको कामहरू गरिरहेको थिए चेलाहरूले, होइन र? हामी अगाडि हेऱ्यौँ भने त्यो अगाडि पछाडि हेऱ्यौँ भने धेरै अचम्मको कामहरू गरिरहेका थिए, यीशुलाई पछ्याएका व्यक्तिहरू थिए, यीशु सँगसँगै हिँडिरहेका व्यक्तिहरू थिए, तर किन भूत निकाल्न सकेनन् त्यहाँ चाहिँ? विश्वासको कमीले कारणले। विश्वास पनि हाम्रो विश्वासलाई चाहिँ त्यो उपवास र प्रार्थनाले चाहिँ अझै क्रियाशील गर्दछ, होइन? प्रभुले हाम्रो प्रार्थनाहरू सुन्नुहुन्छ, हामीले गरेको प्रार्थना सुन्नुहुन्छ, हाम्रो प्रार्थना पनि क्रियाशील छ, काम गर्दछ। तर पनि के भन्नुहुन्छ अन्त्यमा हेर्नुहोस्, तापनि यस किसिमको भूत चाहिँ कुनै कुनै यस्तो कुराहरू हुँदछ, होइन, यस्तो कुराहरू हुँदछ जुन हाम्रो जीवनबाट हामीले हटाउन सकिरहेका हुँदैनौँ, त्यो समस्यालाई हामीले हटाउन सकिरहेका हुँदैनौँ, यस्तो पर्खालहरू हुँदछ त्यो पर्खाललाई हामी तोड्न सकिरहेका हुँदैनौँ, यस्तो जुवाहरू हुँदछ जुन जुवाहरू भत्काउन सकिरहेका हुँदैनौँ। अनि त्यस्तोको लागि चाहिँ प्रार्थना र उपवास बिना चाहिँ यस्ता कुराहरू चाहिँ सम्भव पनि हुँदैन भनेर नि। अनि त्यही कुराहरू प्रभुले यहाँ सिकाउँदै हुनुहुन्छ। यस्ता कति कुराहरू हुँदछ तपाईँले मेरो जीवनमा पनि, अनि मैले पनि बिस्तारै बुझ्दै थिएँ है, यस्ता कति यस्ता धेरै कुराहरू हुँदछ। अनि ती कुराहरू चाहिँ प्रार्थना र उपवास बिना चाहिँ सम्भव छैन। अनि त्यस कारणले गर्दा पनि तपाईँ र मेरो जीवनमा अनि यो प्रार्थना र उपवास चाहिँ एकदमै एकदमै महत्त्वपूर्ण कुरा छ। उनीहरू चाहिँ प्रभुसँगै हिँडिरहेका एउटा अनुयायीहरू थिए, प्रार्थना गर्ने होइन, तर तिनीहरूमा एउटा कुराको कमी थियो। प्रार्थना गर्दथे, सङ्गति गर्दथे, तर तिनीहरूमा एउटा कुराको कमी थियो, त्यो उपवास। अनि तिनीहरूको प्रार्थना चाहिँ उपवाससँग चाहिँ जोडिएको थिएन, जसले चाहिँ अधिकार लिनको लागि चाहिँ एउटा दृढ विश्वास ल्याउँदछ उपवासले चाहिँ। अनि हामी सबै विश्वासीहरूलाई विश्वासको मापन दिएको छ र त्यहाँ एउटा यस्तो विश्वास छ जुन चाहिँ अलौकिकतामा पुग्छ। अनि एउटा विश्वास पहाडहरूसँग कुरा गर्दछ र पहाड जस्ता हाम्रो जीवनमा असम्भव देखिने कुराहरू अनि हाम्रो जीवनमा असम्भव देखिने यस्ता परिस्थितिहरू चाहिँ हटेर जाँदैछ। र एउटा अर्को यस्तो विश्वास जसले चाहिँ परमेश्वरको प्रतिज्ञालाई चाहिँ समात्छ र छोड्न दिँदैन है। अनि उपवास र प्रार्थना यी दुवै विश्वासीको जीवनमा चाहिँ एकदमै एकदमै महत्त्वपूर्ण कुरा छ, महत्त्वपूर्ण छ। हामीहरू उपवास बसौँला होइन, यदि प्रार्थना छैन भने फेरि त्यो पनि काम छैन फेरि है। जस्तै चेलाहरू जस्तै फेरि उनीहरूले प्रार्थना गर्दैछ तर उनीहरूको जीवनमा उपवास थिएन, कति कुराहरू उनीहरूले उपवास बस्नुपर्ने थियो। अनि त्यहाँ चाहिँ त्यही कुराहरू भएको हामी पाउँदछौँ। यदि उपवास छ प्रार्थना छैन होइन, यतिकै उपवास मात्रै बसेको छ, एउटा के भयो त्यो एउटा डाइट गरे जस्तो खाना नखाएर केही क्षणको लागि बसे जस्तो मात्रै भयो। तर प्रार्थना छ उपवास छैन भने पनि फेरि केही कुराहरू मिलिरहेको हुँदैन त्यहाँ चाहिँ। अनि हामीले माथि सबै कुराहरूबाट हामी थाहा पाइसकेका छौँ, हामीले केही कुराहरू बुझेका छौँ म आशा गर्दछु। अनि विश्वासीको जीवनमा अनि त्यस कारणले गर्दा पनि उपवास र प्रार्थना चाहिँ एकदमै महत्त्वपूर्ण छ। अनि उपवास र प्रार्थनाको केही यहाँ आत्मिक लाभहरू पनि प्राप्त गर्न सकिन्छ। उपवास र प्रार्थनाद्वारा चाहिँ हामीले केही आत्मिक लाभहरू पनि प्राप्त गर्न सकिँदछ। अनि यस क्रममा म तपाईँहरूलाई केही आत्मिक लाभहरू पनि मैले लिएर आएको छु बुँदागत रूपमा। अनि एकमा छ नयाँ जोस र सुरुवातसँगै हाम्रो आत्मिक वृद्धि गर्न चाहिँ यसले मद्दत गर्दछ। उपवास र प्रार्थनाले नयाँ जोस र सुरुवातसँगै आत्मिक वृद्धि गर्न चाहिँ यसले मद्दत गर्दछ। तपाईँले टिप्न सक्नुहुन्छ योएल 2:12 अनि योना 3:5-10 है, 2 इतिहास 7:14। अनि 2 इतिहास 7:14 हेऱ्यो भने त्यहाँ चाहिँ हामीले पाउँदछौँ जब परमेश्वरका मानिसहरू सुस्त भए अनि आत्मा असन्तुष्ट भए अनि त्यतिखेर उपवास र प्रार्थनाको आह्वान दिँदथ्यो। त्यहाँ चाहिँ तिनीहरूमा एउटा आत्मिक उत्थानको अनि अनुभव मिल्दथ्यो त्यसपछि चाहिँ है। आज हामी उपवास बस्दछौँ, प्रार्थना गर्दछौँ अनि कति समय हामी अनि मैले विचार गर्दै थिएँ हामी सधैँ उपवास बस्दछौँ, प्रार्थना गर्दछौँ अनि कसको लागि हामी प्रार्थना गर्दैछौँ त? अनि त्यो प्रार्थना गर्ने क्रममा चाहिँ के तपाईँ र मेरो सम्बन्ध चाहिँ प्रभुसँग ठिक छ त? अनि मैले विचार गर्दै थिएँ, मेरो सम्बन्ध मैले त सधैँ प्रार्थना गर्दैछु अरूको लागि, अनि प्रार्थना गर्नु राम्रो हो, तर मेरो सम्बन्ध चाहिँ कस्तो छ त प्रभुसँग? विचार गरौँ त, तपाईँ र मेरो सम्बन्ध चाहिँ कस्तो छ प्रभुसँग? अनि त्यो समयमा चाहिँ जब त्यो समयमा मानिसहरू चाहिँ तपाईँहरूले 2 इतिहासको 7:14 हेर्नुभयो भने त्यो समयमा त्यो 7 अध्यायलाई पढ्नुभयो भने हुन्छ तपाईँहरूले। त्यो समयमा चाहिँ मानिसहरू अनि दुष्ट कामतर्फ फर्कँदै थिए, एउटा असन्तुष्ट भएर सुस्त हुँदै थिए उनीहरू। त्यो समयमा चाहिँ अनि प्रार्थना र उपवासको आह्वान गरिँदै थियो होइन, एउटा प्रभुका एउटा जनहरूद्वारा चाहिँ एउटा उपवासको आह्वान गरिँदै थियो, प्रार्थनाको आह्वान गरिँदै थियो। अनि त्यसपछि उनीहरू चाहिँ परमप्रभुमा फर्केको कुरा हामी पाउँदछौँ, कति धेरै कुरा हामी देख्दछौँ। अनि उनीहरूको जीवनलाई सुधारेर प्रभुमा फर्केको कुरा हामी पाउँदछौँ। अनि आज हामी उपवास बस्दछौँ, प्रार्थना गर्दछौँ, आज हामी पनि प्रभुतिर फर्कनुपर्ने समय छ कि त? हाम्रो सम्बन्ध कस्तो छ त? मैले भन्न खोजेको आज हामी प्रार्थना गर्दछौँ अरूको लागि, तर तपाईँ मेरो सम्बन्ध चाहिँ प्रभुमा कस्तो छ? आज कति समय हामीहरूमा पनि यस्ता सुस्तपनहरू आउन सक्दछ, असन्तुष्टको कुरा आउन सक्दछ, आत्मिक जीवनमा परमेश्वरसँग टाढा भएको हामी महसुस गर्न सक्दछौँ। र त्यो समयमा सबभन्दा राम्रो उपाय भनेको उपवास र प्रार्थना हो, जसले हाम्रो आत्मिक जीवनलाई पुनर्स्थापना गर्न अनि परमेश्वर हामीबाट कहिले अनि टाढा चाहिँ जानुहुन्न है। यी कुराहरूले चाहिँ तपाईँ मेरो जीवनलाई, आत्मिक जीवनलाई पुनर्स्थापना गर्दछ। अनि परमेश्वर हामीबाट कहिले पनि टाढा जानुहुन्न, किनकि उहाँ सधैँ हामीलाई हेरिराख्नु भएको हुन्छ अनि उहाँ हाम्रो सबै कुराहरू जान्नुहुन्छ। टाढा जाने भनेको त को हो? हामी नै हो है। संसारको चिन्ता फिक्री बोझले अनि कति यस्ता कुराहरूले विचलित भएर हामी कति समय उहाँदेखि टाढा जाँदछौँ। र यो समयमा चाहिँ जब हामी उपवास बस्दछौँ, प्रार्थना गर्दछौँ, अनि फेरि हामी प्रभुसँग सम्बन्धमा नयाँ भएर उहाँमा बढ्न सक्दछौँ। अनि बाइबलमा हामी यस्ता धेरै कुराहरू धेरै पाउन सक्दछौँ। धेरैजना होइन उपवास बसेर प्रभुतिर फर्केको कुराहरू पाउँदछौँ हामी होइन, फेरि प्रभुमा नयाँ भएको कुरा हामी पाउँदछौँ। तपाईँ र म पनि आज तपाईँ र मेरो सम्बन्ध पनि अनि यदि कता कता प्रभुदेखि टाढा भएको छ भने आज उपवास साथ अनि हामी प्रार्थना गरौँ। अनि हामी उपवास साथ आएका छौँ अनि प्रभुसँगको सम्बन्धलाई हामी ठिक बनाउँ पहिला, हामी उहाँतर्फ हामी फर्कौँ पहिला। जब तपाईँ र मेरो सम्बन्ध प्रभुसँग ठिक हुँदछ भने अनि सबै कुराहरू बिस्तारै होइन अनि तपाईँ र मेरो जीवनमा अनि मण्डलीमा सुधार हुँदै जाँदछ। अनि जब तपाईँ र मेरो सम्बन्ध नै ठिक छैन अनि प्रभुसँग हामी उपवास बसेर प्रार्थना गर्छौँ अरूको लागि, अनि के त्यसले काम गर्ला र? अनि हामीले विचार गरौँ। अनि कति समय तपाईँ र मेरो जीवनमा पनि यस्ता कुराहरू आउँदछ, हामी संसारमा छौँ, तर पनि हामीले फेरि प्रभुसँग हाम्रो नयाँ गरेर हामी प्रभुसँग फर्कौँ, उहाँसँग उपवास साथ प्रार्थना गरेर उहाँसँग फर्कौँ। र दोस्रोमा छ अनि उपवासले हामीलाई अर्को के कुरा हामीलाई आत्मिक लाभ दिन्छ भन्दाखेरि चाहिँ अनि हामीलाई परमेश्वरबाट स्पष्ट प्रकाश र निर्देशन प्राप्त गर्न चाहिँ यसले मद्दत गर्दछ। उपवास र प्रार्थनाले हामीलाई परमेश्वरबाट एउटा स्पष्ट रूपमा प्रकाश र निर्देशन प्राप्त गर्न चाहिँ यसले मद्दत गर्दछ। प्रेरित 13:2 हामी पाउँदछौँ। प्रेरित 13:2 हेऱ्यो भने तपाईँहरूले त्यहाँ पाउनुहुँदछ है। 14:21 र 23मा पनि पाउनुहुन्छ प्रेरितकै। अनि त्यहाँ हेऱ्यौँ भने मण्डलीका मानिसहरूले चाहिँ सामूहिक रूपमा उपवास बसेर प्रार्थना गर्दा चाहिँ तिनीहरूले पवित्र आत्माबाट निर्णय लिने र कार्यहरूको लागि चाहिँ एउटा निर्णय लिने र अगाडि कसरी बढ्ने त्यो कार्यहरूको लागि चाहिँ उनीहरूले निर्देशन र प्रकाश प्राप्त गरेको कुरा हामी पाउँदछौँ। एउटा सामूहिक उपवास र प्रार्थनाले अनि मण्डलीहरूको वृद्धि र विकासमा चाहिँ महत्त्वपूर्ण भूमिका चाहिँ खेलेको हुन्छ। र त्यही कुरा हामी यो प्रेरितको प्रेरित 14:21-23 हामी पाउँदछौँ। प्रेरितको पुस्तकमा तपाईँहरूले पढ्नुभयो भने पाउनुहुन्छ। त्यहाँ चाहिँ उपवास र एउटा प्रार्थनाले चाहिँ मण्डलीहरूको वृद्धि र विकासमा चाहिँ महत्त्वपूर्ण भूमिका खेलेको कुरा हामी त्यहाँ पाउँदछौँ। त्यसैले उपवास र प्रार्थना आजको मण्डलीहरूमा पनि एकदमै आवश्यक छ। अनि तेस्रोमा छ, उपवास र प्रार्थनाले हामीलाई फाइदा हुने कुरा तेस्रोमा मानिसहरूलाई आत्मिक बन्धनबाट मुक्ति र छुटकारा पाउन मद्दत गर्दछ। मानिसहरूलाई आत्मिक बन्धनबाट मुक्ति र छुटकारा पाउन मद्दत गर्दछ। हामी मर्कुस 9:28 र 29 हामी पाउँदछौँ। कसैले पढिदिनु त है, त्यहाँ छैन होला। मर्कुस 9:28 र 29 एकजनाले पढिदिनु होला।
अनि जब उहाँ घरमा जानुभयो, तब उहाँका चेलाहरूले गुप्तमा उहाँलाई यसो भनी सोधे, "हामीले त्यसलाई किन निकाल्न सकेनौँ?" उहाँले तिनीहरूलाई भन्नुभयो, "यस किसिमको चाहिँ प्रार्थनाले बाहेक अरू कुनै उपायले धपाउन सकिँदैन।"
हामीले हेरिसकेको थियौँ। हेर्नुहोस् त, परमेश्वर चाहनुहुन्छ कि हामी मानिसहरू सबै प्रकारका आत्मिक बन्धनहरूबाट छुटकारा पाएको। जब हामी उपवास बस्छौँ र प्रार्थना गर्दछौँ अनि यो स्वार्थी र डरलाग्दो युगमा चाहिँ हामीलाई परमेश्वरले आत्मिक अधिकारमा, एउटा आत्मिक अधिकारमा चाहिँ अगाडि बढ्न चाहिँ शक्ति र त्यो बुद्धि चाहिँ हामीलाई चाहिँ दिनुहुँदछ। बुझ्दै हुनुहुन्छ? जब हामी उपवास साथ हामी प्रार्थना गर्दछौँ अनि यो स्वार्थी र डरलाग्दो युगमा चाहिँ हामीलाई परमेश्वरले आत्मिक अधिकारमा अगाडि बढ्न शक्ति र त्यो विश्वास, दृढ विश्वास चाहिँ उहाँले हामीलाई दिनुहुँदछ। अनि त्यहाँ चेलाहरूले त्यही कुराहरू, चेलाहरूको जीवनमा त्यही कुराहरू कमी भएको कुरा हामी पाउँदछौँ त्यहाँ चाहिँ। अनि चारमा छ, शैतानिक शक्तिहरूलाई निष्क्रिय पार्न अनि हराउन चाहिँ मद्दत गर्दछ। विश्वास, यो उपवास र प्रार्थनालाई चाहिँ शैतानिक शक्तिहरूलाई निष्क्रिय पार्न अनि हराउन चाहिँ मद्दत गर्दछ। तपाईँले दानिएल 10 पढ्न सक्नुहुन्छ है। दानिएल 10 अध्यायदेखि पढ्नुभयो भने त्यहाँ तपाईँले देख्न सक्नुहुन्छ, हामी अहिले हेर्ने छैनौँ। अनि परमेश्वरले दानिएललाई चाहिँ आफ्ना मानिसहरूको लागि उहाँको उद्देश्यको महान भविष्य सूचक एउटा प्रतिज्ञाहरू र महान दर्शनहरू प्रकट गर्नुभएको थियो। तर बाइबलले बताउँदछ कि ती कुराहरू आउन चाहिँ धेरै समय लागेको थियो है। उसको जीवनमा ती कुराहरू आउन चाहिँ धेरै समय लागेको थियो। अनि दानिएलले उपवास साथ अनि प्रार्थना गर्न थाले। अनि त्यही बेला चाहिँ स्वर्गदूत देखा परेर भने, नडराउ दानिएल, तिमीले आफ्नो परमेश्वरको सामु समझको लागि र आफूलाई नम्र बनाएको पहिलो दिनदेखि नै तिम्रो अनुरोध स्वर्गमा सुनेको छ। म तिम्रो प्रार्थनाको जवाबमा आएको छु। हैन, दानिएललाई जुन कुराहरू प्रकट गरेको थियो ती कुराहरू उसको जीवनमा आउन धेरै समय लागेको छ। अनि त्यो समयमा चाहिँ दानिएलले चाहिँ के गरेको छ, उपवास साथ प्रार्थना गरेको छ। उपवास साथ प्रार्थना गरेर आफैलाई उहाँमा समर्पण गरेको छ। उसले चाहिँ अनि उपवास र प्रार्थना साथ परमेश्वरको सामु चाहिँ समझको लागि है, उसको समझको लागि, बुद्धिको लागि र आफूलाई नम्र बनाएर प्रभुको समय गएको दिनदेखि नै अनि उसको अनुरोध चाहिँ स्वर्गमा सुनेको रहेछ। हेर्नुहोस् त। अनि त्यसपछि चाहिँ उसको जवाफमा चाहिँ त्यहाँ स्वर्गदूत आएर उसँग बात गरेको हामी पाउँदछौँ। अनि उपवास भनेको चाहिँ यही हो, नम्र, रित्तिनु, नम्र। जब हामी एउटै मनको भए मण्डली सामूहिक रूपमा उपवास र प्रार्थना गर्दछौँ अनि मानिसहरूलाई बन्दी बनाउने अन्धकारका शक्तिहरूलाई हराउन अनि निष्क्रिय पार्न चाहिँ सकिन्दछ। अनि मानिसहरूको हृदय चाहिँ, हामी मानिसहरूको हृदय चाहिँ एउटा युद्धभूमि जस्तै हो, जहाँ चाहिँ शत्रुहरूले अनि तिनीहरूलाई चाहिँ अन्धकारमा थुनेर राख्न खोज्छ। र त्यो समयमा हाम्रो उपवास र प्रार्थनाले हामीले चाहेको प्रतिज्ञा गरिएको छुटकारा ल्याउन चाहिँ अनि सक्दछ। अनि त्यो छुटकारा चाहिँ तपाईँ मेरो जीवनमा ल्याउँदछ। अनि अर्कोमा छ, अनि उपवास र प्रार्थनाले चाहिँ हामीलाई आत्मविश्वासको साथ अगाडिको यात्रामा अघि बढ्न मद्दत गर्दछ। है, उपवास र प्रार्थनाले हामीलाई आत्मविश्वासको साथ एउटा अगाडिको यात्रामा अगाडि बढ्न चाहिँ मद्दत गर्दछ। हामी एज्रा तपाईँले टिप्न सक्नुहुन्छ। एज्रा 8 अध्यायको 21 देखि 23 हामी पाउन सक्दछौँ। एज्रा 8 अध्यायको 21 र 23 पढिदिनु त एकचोटि, रेशमभाइ पाउनुभएको भए।
तब हाम्रा परमेश्वरको सामु हामी आफूलाई दीन तुल्याउन र हाम्रा आफ्नै निम्ति, हाम्रा बालबच्चाहरूका निम्ति र हाम्रा सबै सम्पत्तिका निम्ति उहाँसँग कुशलको यात्रा माग्यौँ भने मैले त्यहाँ अहावा नदीको किनारमा उपवास भन्ने घोषणा गरे। बाटोमा हाम्रा शत्रुहरूका विरुद्धमा सिपाहीहरू र घोडचढीहरू हामीलाई सहायता गर्न हाम्रा साथमा रक्षक भई जानलाई राजा कहाँ माग्न मलाई शर्म लाग्यो, किनभने हामीले राजालाई यसो भनेका थियौँ, उहाँलाई खोज्ने सबैमाथि हाम्रा परमेश्वरको निगाह रहन्छ, तर उहाँलाई त्याग्नेहरू सबैमाथि उहाँको भयङ्कर क्रोध पर्छ। यसैले उहाँको लागि हामीले उपवास बसेर हाम्रा परमेश्वरलाई बिन्ती चढायौँ र उहाँले हाम्रो बिन्ती सुन्नुभयो। आमेन।
हेर्नुहोस् त, यसैले यसको लागि हामीले उपवास बसेर हाम्रा परमेश्वरलाई बिन्ती चढायो र उहाँले हाम्रो बिन्ती सुन्नुभयो। है, उपवास किन महत्त्वपूर्ण छ? उपवासले के काम गर्दछ? उपवासले कसरी काम गर्दछ? अनि एज्राले चाहिँ यहाँ चाहिँ आफ्ना मानिसहरूसँग गरेको एउटा सामूहिक उपवास र प्रार्थनाले चाहिँ उनीहरूलाई आत्मविश्वासको साथ अगाडिको यात्रामा चाहिँ अगाडि बढ्नको लागि चाहिँ मद्दत गरेको कुरा हामी पाउँदछौँ। र यही कार्य अनि त्यही कुराहरूले उनीहरूसँगै आएका भावी पुस्ताहरूको लागि पनि त्यहाँ गवाही बनेको कुरा हामी पाउँदछौँ। अनि हाम्रो आउने भावी पुस्ताहरूलाई पनि उपवास र प्रार्थना चाहिँ एकदमै महत्त्वपूर्ण कुरा छ भनेर चाहिँ हामीले यसरी नै हाम्रो बालबच्चाहरूलाई पनि हामीले सिकाउनु पर्ने कुरा पनि यसले चाहिँ देखाउँदछ। अनि अर्कोमा छ, अन्तिममा छ, उपवास र प्रार्थनाले तपाईँ मेरो जीवनमा गर्ने केही फाइदाहरू मध्ये अनि छमा अन्तिममा यीशुसँगको हाम्रो सम्बन्धलाई अनि घनिष्ठतालाई अझ गहिरो बनाउन चाहिँ मद्दत गर्दछ। उपवास र प्रार्थनाले चाहिँ अनि यीशु ख्रीष्टसँगको हाम्रो सम्बन्धलाई अझ गहिरो बनाउन चाहिँ यसले चाहिँ मद्दत गर्दछ। मत्ती 9:14 देखि 14 र 15 हामी पाउँदछौँ। है, तपाईँले यहाँ पढ्न सक्नुहुन्छ, पछि पढ्दा पनि हुन्छ। त्यहाँ चाहिँ तपाईँको चेलाहरू किन उपवास बस्दैनन् भन्ने विषयमा लेखेको छ है। अनि यहाँ यीशुले के भन्ने हुनुहुन्छ त, मत्ती 9:14 देखि तपाईँले 15 पढ्यो भने पाउनुहुन्छ त्यहाँ चाहिँ। अनि त्यहाँ चाहिँ यीशुले के जवाफ दिनुहुन्छ त, म तिनीहरूसँग छँदैछु त तिनीहरूले उपवास बस्न शोक गर्न चाहिँ आवश्यक छैन। तर जब दुलहा लगिन्छ अथवा यीशु पिता कहाँ जानुहुन्छ अनि चेलाहरू चाहिँ उपवास बस्नेछन्। अनि यहाँ उपवासको सन्दर्भ उहाँको उपस्थितिको लागि हामीले गहिरो चाहना व्यक्त गर्नु हो। अनि यहाँ उपवास भनेको एउटा शक्तिशाली शब्द, एउटा शक्तिशाली एउटा चाहिँ भनाइ हो, जसले अनि यीशुलाई भन्छ, म तपाईँलाई मेरो खाना, मनोरञ्जन र प्रविधिभन्दा बढी चाहन्छु। तपाईँ मेरो लागि सबै कुराहरूभन्दा बढी महत्त्वपूर्ण हुनुहुन्छ। म मेरो सम्पूर्ण हृदयले तपाईँलाई पछ्याउन चाहन्छु। है, उपवास भनेको के रहेछ त? अनि हाम्रो सम्पूर्ण हृदयले उहाँलाई पछ्याउनु, हामीले दिनदिनै गर्ने, दिनौँ गर्ने सबै कुराभन्दा बढी महत्त्व चाहिँ हामीले उहाँलाई दिनु। अनि आज हामी प्रभुलाई भनौँ, हामीले कस्तो तरिकाले उपवास बस्दैछौँ। आज प्रभुलाई भनौँ, म तपाईँलाई चाहन्छु है, तपाईँ मेरो लागि सबै कुराभन्दा चाहिँ बढी महत्त्वपूर्ण हुनुहुँदछ। सायद तपाईँ मेरो लागि खाना महत्त्वपूर्ण कुरा होला होइन, हामीले हेर्ने प्रविधिहरू छ, मोबाइलहरू, कति मनोरञ्जनका कुराहरू छ, अनि मनोरञ्जनका कुराहरू छ होइन। हामीले यी सबै यस्ता कुराहरूबाट, हवाहल्लाका कुराहरूदेखि लिएर कति समय रिस घमण्डका कुराहरूदेखि लिएर होइन, परिवारमा कति समय ठटाठुटो हुन सक्दछ, साथीभाइमा यस्ता अमेलका कुरा हुन सक्दछ। यी कुराहरूदेखि, सबै कुराहरूदेखि चाहिँ आफैलाई नम्र पारेर यी कुराहरूबाट पर रहेर केही क्षण प्रभुलाई दिनु चाहिँ यो नै उपवास हो।
दीन भएर, आत्मामा दीन भएर उहाँको समीपमा जानु, अनि यो नै उपवास हो। र यस्तो किसिमको उपवासले चाहिँ अनि कसरी तपाईँ मेरो जीवनमा काम गर्दछ, अनि हामीले यहाँ अगाडि हेरिसकेका छौँ। अनि यसको फाइदा हाम्रो आत्मिक जीवनलाई कसरी फाइदा पुग्दछ। अनि उपवास एउटा यस्तो चिन्ह हो जो कहिले नसकिने, कहिले पनि नसकिने त्यो भित्रको उपासना, त्याग, खोज, समर्पण, खुसी, आनन्द है, जसले ईश्वरप्रतिको हाम्रो पीडा, भोक र चाहनालाई चाहिँ व्यक्त गर्दछ। अनि केही कुरा बुझ्दै हुनुहुन्छ? अनि हामीले सधैँ उपवास बसेका छौँ। अनि उपवासले कसरी हाम्रो जीवनमा काम गर्दछ त, अनि कस्तो तरिकाले हामीले उपवास बस्दैछौँ? हो, अरूको लागि उपवास बसेर प्रार्थना गर्नु राम्रो हो होइन, हामी गर्नुपर्दछ। तर त्योभन्दा पहिला हामी आफै हाम्रो सम्बन्ध, ख्रीष्टसँगको सम्बन्धलाई बनाउन पनि हामी उपवास बस्नुपर्ने रहेछ। कति समय हाम्रो व्यक्तिगत यस्ता व्यक्तिगत विषयहरू पनि हुन सक्दछ होइन, त्यसको लागि पनि हामीले अघि हेरिसक्यौँ होइन, नेतृत्व गर्नलाई, मण्डलीमा सुधार ल्याउनलाई, एउटा मार्गदर्शन निर्देशन खोज्नलाई अनि उपवासको चाहिँ एकदमै जरुरी छ। अनि हामी कसरी उपवास बस्दैछौँ, कसरी बस्नुपर्ने हो, उपवासको लागि हामी कसरी तयार हुनुपर्ने हो, अनि यो उपवास र प्रार्थना किन यति गहिरो शक्तिशाली छ त होइन, अघि हामी हेरिसक्यौँ किन एकदमै गहिरो शक्तिशाली रहेछ त। प्रार्थनाले मात्रै त्यहाँ भूतहरू निकाल्न सकेको थिएन होइन, प्रभुले भन्दै हुनुहुन्छ उपवास पनि चाहिँदछ, किन यति साह्रो शक्तिशाली रहेछ त यो होइन। अनि मैले पनि हामी म अन्तिम महिनाको अन्तिम हप्ता मात्रै उपवास होइन, यही 12 वर्षमा हामी उपवास बस्छु, म पनि त्यो हिसाबले उपवास बस्छु। तर अनि मैले चाहिँ त्यो म आफैले आफैलाई अनि विचार गर्दै थिएँ, ओहो मैले मेरो व्यक्तिगत सम्बन्ध बनाउनु पर्ने त, मैले अरू दिनमा पनि त मैले केही समय उपवास बस्न सक्छु होइन। अनि ममा त्यो मैले कमी महसुस मैले देखेँ होइन। आज मेरो जीवनमा, तपाईँहरूको जीवनमा पनि त्यस्ता धेरै कुराहरू होला, अनि कति कुराहरू चाहिँ अझै त्यो सोल्भहरू भइरहेको छैन होइन, त्यसको लागि मैले उपवास बस्नुपर्ने रहेछ होइन। यस्तो किसिमको कति यस्ता कुराहरू हुँदछ, त्यसको लागि चाहिँ हामीले उपवास सहित प्रार्थना गर्नुपर्ने रहेछ भनेर मैले अनि ती कुराहरू महसुस गर्दै थिएँ। अनि आज हामीहरू चाहिँ यस्ता, आज प्राय विश्वासीहरू चाहिँ सबै कुरा सम्पन्नतामा चाहिँ सेवकाई गर्न चाहँदछन्, सबै कुरा सम्पन्नशाली भएर सेवकाई गर्न चाहँदछन्। तर हामी बाइबलमा हेऱ्यौँ भने है, धेरै यस्ता प्रभुको सेवकहरू छन् जुन चाहिँ अभावमा, दुःखमा, दरिद्रतामा भएर चाहिँ प्रभुको सेवकाई गरेको कुराहरू पाउँदछौँ। तर पनि प्रभुले उहाँहरूलाई सबै केही कुराको अभाव हुनदेखि जो गर्नु भएन। आज धेरै विश्वासीहरू छन् सकेसम्म पीडाबाट, दुःखबाट चाहिँ बच्न चाहँदछन् है। अनि धेरै जस्तो हामीहरू पनि छिटो छरितो होइन, सबै कुराहरू सर्टकटमा हामी मन पराउँदछौँ, छिटै होस् छिटै होस् होइन, के चाहिएको छ झ्यापै मिलोस्। हामीहरू चाहिँ अनुशासनबाट बच्ने कोसिस हामी गर्न पुग्दछौँ। कति समय सबै कुराहरू बसी बसी सुखसँग चाहिँ सबै कुरा हामी त्यही हिसाबले हामी प्राप्त गर्न चाहँदछौँ। तर जब हामी उपवाससहित प्रार्थना गर्दछौँ, अनुशासनलाई हामी रोज्दछौँ, त्यो ताड्नलाई होइन, र उपवास भनेको त एउटा ताड्ना जस्तै हो त हो नि तपाईँहरू मेरो लागि। नखानु होइन, र त्यो मनोरञ्जनको कुराहरू सधैँ हेर्ने कुराहरू नहेर्नु, एउटा शरीरलाई अलिकति कष्टमा राखेर एउटा दरिद्रमा भएर प्रभुको शरणमा जानु हो नि त, एउटा अनुशासन जस्तै त हो नि त्यो कुरा होइन। अनि जब हामी अनुशासन गर्दछौँ, उपवास र प्रार्थनासहित हामी उहाँलाई खोज्दछौँ, अनि उहाँले हामीले चाहिँ इनाम दिनुहुनेछ भनेर पनि हामी बाइबलमा परमेश्वरले भनेको कुरा हामी पाउँदछौँ। अनि हामी आजबाट चाहिँ हामी तपाईँ र मैले पनि कोसिस गरौँ होइन, यो अन्तिम हप्ता मात्रै नभएर होइन, र मण्डलीमा केही समय 2-3 घन्टा रुममा हुँदाखेरि पनि हाम्रो शरीरलाई खानै नखानु भन्ने पनि छैन, तर पनि हाम्रो शरीरलाई एउटा नम्र पारेर सबै कुराहरूबाट जुन हामीले दिनौँ संसारमा रहँदाखेरि हामीले गर्छौँ त्यो कुराहरूबाट अलग राखेर सम्पूर्ण कुरा त्यागेर उहाँको समीपमा जानु हो। त्यो समय हामी उहाँको लागि छुट्याउँ। अनि त्यसो गऱ्यो भने चाहिँ अनि अवश्य पनि तपाईँको जीवनमा चाहिँ अनि त्यो काम चाहिँ हुँदछ, अनि मण्डलीमा चाहिँ काम चाहिँ हुँदछ प्रिय। अनि हामी केबाट उपवास बस्न जाँदैछौँ? अनि यी खाना प्रविधिका कुराहरू, मनोरञ्जनबाट कि अरू केही? अनि तपाईँले मैले प्रार्थना गर्ने र परमेश्वरलाई खोज्नको लागि अनि त्यसबाट टाढा गर्ने होइन, कतिसित अल्झाउने कुराहरू हुनसक्छ, त्यस्तो समयहरू हुनसक्दछ, हामीलाई मनपर्ने कुराहरू हुनसक्दछ। अनि ती कुराहरूलाई चाहिँ हामी चाहिँ रोकौँ अनि एउटा अडिग रहने हामी अठोट गरौँ। अनि एउटा निश्चित समय र हामीले अवधिलाई होइन केही समय एउटा सेट गरेर त्यसलाई हामीले मिलाएर चाहिँ हामी चाहिँ उपवास र प्रार्थना गरौँ। आफ्नो आत्मिक तयारी गर्ने होइन, आत्मिक तयारीको लागि पनि वचन पढ्ने, एउटा ख्रिस्टमा ध्यान केन्द्रित गर्ने। अनि त्यस कारणले पनि अनि मैले जब तयारी गर्दै थिएँ अनि हेर्दै थिएँ होइन, हामीले वचन त सुनेकै थियौँ उपवासको विषयमा होइन, सुनिराखेको पनि छौँ। जब मैले यसलाई निहाल्दै थिएँ अनि मलाई लाग्यो अनि अझै मैले स्पष्ट रूपमा बुझ्न सकेँ उपवास र प्रार्थना चाहिँ किन महत्त्वपूर्ण रहेछ त तब अनि हाम्रो जीवनमा, मेरो जीवनमा, अनि यसले चाहिँ कसरी काम गर्दो रहेछ त, अनि यसको फाइदाहरू होइन, फाइदाहरू के रहेछ त। अनि मैले त्यही अठोट गर्दै थिएँ। अनि आज चाहिँ सधैँ उपवास बसेर प्रार्थना गर्दछु, तर आजको उपवास चाहिँ मेरो आत्मिक जीवन चाहिँ ख्रिस्टसँग अझै बलियो बनाउनको लागि चाहिँ म चाहिँ उपवास बस्छु भनेर मैले त्यो चाहिँ मैले चाहिँ नि त्यो अठोट चाहिँ मैले गरेँ। वा हामीले सधैँ प्रार्थना गर्दछौँ, एकअर्काको लागि प्रार्थना गर्दछौँ होइन। अनि त्यो समयमा अनि तपाईँ मेरो सम्बन्ध चाहिँ ख्रिस्टसँगको सम्बन्ध चाहिँ कस्तो छ? जब पहिलाको समयमा हेऱ्यौँ भने अनि जब मानिसहरू प्रभुदेखि टाढा फर्काउँदै थियो अनि त्यहाँ चाहिँ एउटा आह्वान दिँदथ्यो उपवास बस्ने होइन, एउटा सूचना दिँदथ्यो। अनि उनीहरू चाहिँ फेरि उपवास बसेर होइन, खरानीमा बसेर भाङ्रा लगाएर होइन, केही पनि कुरा नखाएर प्रभुतिर फर्केको र प्रभुले फेरि पनि उनीहरूलाई आशिष दिएको कुरा हामी पाउँदछौँ। अनि त्यस कारणले चाहिँ आज फेरि पनि यदि हाम्रो प्रभुसँगको सम्बन्ध, तपाईँ र मेरो प्रभुसँगको सम्बन्ध अनि एउटा सुस्त प्रकारको छ भने हामी उपवास साथ प्रभुमा फर्कौँ। अनि जब तपाईँ मेरो सम्बन्ध प्रभुसँग ठिक हुँदछ अनि अवश्य पनि अरू कुराहरू त होइन, सबै मण्डलीमा सुधारका कुराहरू, तपाईँ र मेरो जीवनमा सुधारको कुरा हुँदछ, परिवारमा सुधारका कुराहरू हुँदछ। अनि त्यस कारणले पनि तपाईँ र मेरो जीवनमा उपवास र प्रार्थना चाहिँ एकदमै महत्त्वपूर्ण छ। यसलाई हामीले साधारण रूपमा हामीले सधैँ त्यति उपवास होइन, केही नखाने, नखाएर एकछिन प्रार्थना गर्ने जाने। अनि मैले पनि त्यही प्रकारको त्यो सोचहरू हुँदथ्यो। जब मैले बिस्तारै मनन गर्दै थिएँ अनि गएको हप्ता अनि ती कुराहरू मैले बुझ्न सकेँ, यो चाहिँ एकदमै महत्त्वपूर्ण रहेछ। अन्तिम हप्ता मात्रै नभएर हामी कोसिस गरौँ हाम्रो परिवारमा होइन, तपाईँहरू मेरो परिवारमा, व्यक्तिगत जीवनमा पनि यसलाई लगाउन सक्यो भने चाहिँ हाम्रो आत्मिक जीवनलाई चाहिँ हामीले सुधार गर्न सक्दछौँ, प्रभुसँग हाम्रो सम्बन्धलाई बलियो बनाउन सक्दछौँ र हामी सबै परिस्थितिहरूमा चाहिँ हामी स्थिर रहन सक्दछौँ। आमेन। हुन्छ। अनि तपाईँहरू माझमा केही कुरा मैले लिएर आएको थिएँ अनि।